ए पढै पढ पढ, मजाले पढ। गजब, आज त्यो साला माकुरी आएन। हे भगवान, बरु मेरो तलबै बन्द गर, मेरो स्वास्नीलाई उठाऊ, तर त्यो साला माकुरीलाई ट्युसन नपठाऊ।
Hello sir.
यो म्याकुरी आइपुग्यो, अब यसले दिनै बिगार्यो। यसको त म
Sir, may I come in?
छिरिसकिस् त, अब कति भित्र छिर्छस् है माकुरी?
Thank you sir.
ओए, त माकुरीलाई मैले भित्र छिर भने?
Sir, म आफै बुझिहाल्छु नि, हट टु हट कनेक्सन छ क्या सर तपाईँसँग।
हिजोको होमवर्क निकाल।
सेट, रातभर पल्टी रेस्टुरेन्टमा पार्टी गर्दै बस्यो, होमवर्क कताबाट गर्नु? यति हेर्दैछ भोकमरी साला, कसरी टार्नु अब?
किन गुजु गुजु गर्छस् है माकुरी? हिजोको होमवर्क निकाल भनेको।
सर, कुरो के हो भन्दाखेरि होइन, मैले हिजोको
तेरो मुखमा बुझो हालेको छस्, अलिक बुझ्ने गरी भन्न, के बोलेको त्यो?
बुझ्ने गरी। सर, तपाईँको यो कोट तपाईँमाथि यस्तो सुहाइरहेको छ नि सर, कसम यस्तो सुहाइरहेको छ नि, मा कसम ललिता मेडलमा देख्नुभयो भने नि पुर्लुकै सेटिङ हुन्छ कसम भनेको बङ्गै ढल्छ।
त्यो त मलाई थाहा छ कि तँ अर्कै के भन्दै थिइस् भन् त।
अर्को सर, आमामा सर कस्तो गरिम भएको, आमामा हप्प भइसक्यो सर, पङ्खा खोल्नु सर, म त जति बेला पनि ढल्न सक्छु। आमामा।
28 डिग्रीको तापक्रम छ, माथि फ्यान घुमिरहेछ, जाडोले म कोट लगाएर पनि थरथर कामिरहेको छु। कुरा नघुमाइकन भन् सिधा सिधा, के भन्न खोजेको?
सर होमवर्क
होमवर्कको के?
होमवर्क गरिनँ सर।
म्याकुरी नालायक, हाम्रो पालामा बिजुली बत्ती थिएन, टुकी मुनि बसेर पढिन्थ्यो। तर पनि आज हेर, PK college, PK coaching classes, PK tuition centre, तेरो ताल हेर, ठुक्क नालायक। किन गर्न होमवर्क?
सर कुरो के हो भन्दाखेरि नि सर, मेरो सर खुट्टा मर्किरहेको थियो सर।
ए हो, खुट्टो मर्क्यो अनि के होमवर्क त हातले गर्दैछ होइन, तेरो हात चाहिँ के हल्लाउनको लागि मात्रै हो?
सर अनि हल्का रातभर एक्सर्साइज गरेको थियो सर, पुरै पाता पाता दुखिरहेछ सर पुरै।
राम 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 राम, दुखेको ठाउँमा त मलम लाउनु पर्थ्यो नि बाबा।
मा कसम सर, मा कसम, म पनि ठ्याक्कै यो सोचिरहेको थिएँ होइन, अनि गुडुडु कुद्रे होइन सर, मलम लाउन गएको होइन, मलम सकिरहेको रहेछ सर। न त मा कसम होमवर्क सकिसकेको सर।
म्याकुरी, त्यसो भए कसैलाई ल्याइदिए भन्नु पर्थ्यो नि त।
मा कसम सर, कसम म नि यही सोचिरहेको थिएँ, तर
तर के
ठ्याक्कै तपाईँले भनेको कुरा याद आयो सर, आफ्नो काम आफै गर्ने।
त्यसो भए म्याकुरी आफै गरेर ल्याउनु पर्थ्यो नि।
मा कसम सर, मा कसम हिँडिसकेको थिएँ,
फेरि तर के?
तर फेरि मलाई ठ्याक्कै याद आयो सर,
के याद आयो फेरि तँलाई?
त्यही सुरुमा भनेको थिएँ नि,
के भनेको थिइस् म्याकुरी?
खुट्टा मर्किरहेको थियो सर।
यसलाई नसकिने रहेछ।
तँ भाइ घर जा, तँलाई छुट्टी, जा, भोलिदेखि नआउँदा पनि हुन्छ, जा घर जा।
ओ होइन सर, पढौँ न, पढौँ न के
होइन होइन, तँलाई छुट्टी, तँ घर जा न बाबा, जा, जान पाएको जा,
सर। अनि होमवर्क
तेरो लागि नो होमवर्क, तँ जा, मजाले जा,
कसम।
तँ जा न बाबा, वाक्क नलान, जा।
Thank you sir, you are the best teacher.
बल्ल गयो। अनि यस्तो मान्छे चाहिँ धरतीमा कसरी जन्मिन्छ यार?
सर टोपी दिवसको दिन बङ्गै जन्मी गरिमा।
हेलो नमस्ते, म पवन खतिवडा। तपाईहरुले पीके भाइन्सलाई अत्यन्तै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै हाम्रो साथीहरूले पनि एउटा नयाँ उद्देश्यका साथ नेपालमा भाइन्सलाई प्रोफेसनल्ली सुरुवात गर्नुभएको छ। हाम्रो प्रवीण कार्की ब्रोहरूले, उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोस्, तपाईहरुलाई पनि राम्रो सब्सक्राइबरहरू गेन होस् चाँडोभन्दा चाँडो। सबैजनाले उहाँहरूको भिडियोलाई पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ उहाँहरूको भिडियो, सल्लाह सुझावहरू छन् भनेदेखि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला, किनभने हामीलाई इतिहास रच्नु छ नेपालमा अलिकति युनिक किसिमको भाइन्स उत्पादन गरेर। Thank you so much.